tiago.ev।
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज वैशाख 11 गते अर्थात् 19औं लोकतन्त्र दिवस। हामी लोकतन्त्र दिवसको यो सन्दर्भमा राष्ट्रिय राजनीतिमाथि चिरफार गर्न गइरहेका छौँ र यसको निम्ति वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो लोकतन्त्र दिवस आज फेरि आइपुग्यो। राजनीतिक दल, सरकार, राजनीतिसँग सरोकार राख्ने नागरिक समाज प्रत्येकले 2062-63 को त्यो आन्दोलन सम्झिरहेका छन् र एक किसिमको समीक्षा गर्ने दिन पनि हो। तर वास्तवमा हाम्रो देशमा यो लोकतन्त्र कसरी आयो, लोकतन्त्र कसले ल्यायो र यसको अहिलेको अवस्था कस्तो देख्नुहुन्छ?
सबभन्दा पहिला त म लोकतन्त्र पुनर्स्थापना भएको भन्छु यसलाई। त्यसका निम्ति सबैलाई म बधाई दिन्छु, आज शुभकामना पनि दिन्छु। लोकतन्त्रका आधारमा, लोकतान्त्रिक मूल्यका आधारमा आजको दिन को स्मरण हुनुपर्छ। यद्यपि यो त्यो बेलाको परिस्थितिको कुरा गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापनाको आन्दोलन थियो र त्यसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। उहाँको सीमा त्यहीँसम्म तय भएको थियो र कुनै पनि संविधान र कानुनले यो त्यो दिन प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कोही पनि व्यवस्था गरेका थिएन। एक प्रकारले भन्ने भने विधानभन्दा बाहिर गएर पुनर्स्थापना भएको हो यो। त्यो हिसाबले हेर्दाखेरि आजको दिन बडो गजबसँग मूल्याङ्कन गर्नुपर्ने हुन्छ, कसले ल्यायो, कहाँ ल्यायो भन्ने कुरा भन्दा पनि। अब कृष्ण भाइ, म चाहिँ करिब 8 महिना बाहिर थिएँ, भनौँ 6 महिना बाहिर थिएँ र 8 महिनापछि आज तपाईँको कार्यक्रममा म पहिलोचोटि उपस्थित हुँदैछु। र यो 6-7 महिना बाहिर बस्दाखेरि मैले धेरै कुरा अनुभव गरेँ, बाहिरै बसेर हेर्ने मौका पनि पाएँ। नेपालमा राजनीतिक प्रणाली, राज्य प्रणाली परिवर्तन त भयो, केही काम पनि गरेको छ यसले, तर विश्वसनीयता स्थापित हुन सकेको छैन। सबैभन्दा ठुलो समस्या के हो भने नेपालमा राजनीतिक प्रणालीमाथि पनि विश्वास छैन मान्छेको, सरकारमाथि पनि विश्वास छैन मान्छेको, कुनै पेसामाथि पनि विश्वास छैन मान्छेको। यो विचित्रको अवस्थामा हामी छौँ। अब तपाईँले एउटा प्रश्न उठाउनुभयो, यो लोकतान्त्रिक प्रणाली कसले ल्यायो भनेर। यो त स्वाभाविकको मुखमा त हामी जनता नै थियौँ नि, हामी सबै मान्छे थियौँ, नेतृत्व थिए। र यो 2063 वैशाखको 11 गतेको जुन परिवर्तन भयो त्यो बेलामा खास गरेर तत्कालीन राजा ज्ञानेन्द्रले घोषणा गर्नुभयो, उहाँले प्रतिनिधि सभा पुनर्स्थापनाको एउटा गजब छ, त्यसको पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ। नेपाली कङ्ग्रेसमा विकसित विग्रहको परिणति के भयो भनेदेखि संसदको निर्वाचन पनि हुन पाएन, सङ्कटकाल थप्ने कुरा पनि भएन, त्यहाँबाट माओवादी हिंसा पनि बढ्दै गयो र राजाको निरङ्कुशता पनि सुरु भयो। राजा ज्ञानेन्द्रको महत्त्वाकांक्षा पनि बढ्यो। राजावादीहरू अथवा त्यो बेलाको राजसंस्था सञ्चालन गर्ने राजा आफै पनि के थिए भने यही हिंसाको न्युमा, यही अराजकताको न्युमा सत्ता फेरि मैले 2017 साल जस्तो गरेर फिर्ता गर्न सक्छु, मेरो हातमा आउन सक्छ भन्ने एउटा गलत चिन्तन, गलत विश्लेषणको शिकार भइराखेको अवस्था थियो। त्यसलाई चिर्नको निम्ति गिरिजाप्रसाद कोइरालाले प्रयत्न गर्नुभयो। वास्तवमा आजको दिनमा स्मरण गर्नै पर्छ भने गिरिजाप्रसाद कोइराला, उहाँका धेरै कुरासँग व्यक्तिगत रूपमा भन्नु छ भने मेरो असहमति छ, तर एकलव्य भावले उहाँले के भन्नुभयो भने प्रतिनिधि सभा पुनर्स्थापना नै एउटा समाधान हो भन्नुभयो उहाँले। यद्यपि उहाँ यसका पछाडि दुईवटा कुरा थिए, हेर्नुहोस्, हामी त त्यो बेलाका सबै कुरा हेरेर बसेको हुनाले त्यो घटना हाम्रा लागि आँखा अगाडि तस्बिर जस्तो आइरहन्छ। उहाँको दुईवटा कुरा थियो। एउटा कुरा त होलेरी काण्डमा सेनाले उहाँलाई साह्रै अपमानित गर्यो सैनिक नेतृत्वले, र दोस्रो कुरा त्यही कुरालाई समर्थन गरे ज्ञानेन्द्रले र गिरिजाप्रसाद कोइरालाले राजीनामा दिन विवश हुनु पर्यो। अत्यन्तै अपमान बोध गर्नुभएको थियो उहाँले। त्यस कारणले उहाँ प्रतिनिधि सभा पुनर्स्थापन गरेर फेरि एकचोटि त्यही सैनिक नेतृत्वलाई सलाम गर्न विवश बनाउने उहाँको योजना थियो र राजा ज्ञानेन्द्रले जुन अपमान गर्नुभएको थियो दरबारभित्र त्यसको बदला लिनु थियो, उहाँलाई घुँडा टेकाउनु थियो। पहिलो कुरा यो थियो पुनर्स्थापनाको। दोस्रो कुरा के थियो भने आफ्नै कलिग, आफ्नै सहकर्मी र शिष्य, वास्तवमा शिष्य एक प्रकारले, किनभने गिरिजाप्रसादका अधिकतम गलत वा जेसुकै हुन्, सही हुन्, शेरबहादुर देउवा उस्तै छन्, त्यो उस्तै भूमिका खेल्नुहुन्छ उहाँ पनि, उही सोच भएको मान्छे हुनुहुन्छ।
अलि निरङ्कुश शैलीको, अलि विपक्षीहरूलाई पेल्ने शैलीको, पावर बाहेक केही होइन, प्रिन्सिपलको कुरै होइन, पावर मात्रै हो भन्ने सोच भएको शेरबहादुरजी पनि हो, गिरिजाप्रसाद पनि हो। उहाँले शेरबहादुरजीले गिरिजाप्रसादको कुरा सुन्नु भएन, मान्नु भएन, सङ्कटकाल लगाउने कुरा गर्नुभयो, अनुशासनको कारवाहीको प्रश्न उठ्यो, पार्टी नै विभाजन गर्नुभयो। हो, त्यो शेरबहादुर देउवालाई पनि देखाउनु थियो। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि त शेरबहादुर देउवा सम्पूर्ण रूपमा गलत सिद्ध भयो नि त। यो दुईटा उद्देश्यका साथ गिरिजाबाबु लाग्नु भएको थियो सक्रिय भएर। तर कार्यकारी परिस्थितिले के खेल्दै खेल्दै के भइदियो भने यसमा धेरैवटा फ्याक्टर्सहरू मिसिन थाले, तत्त्वहरू मिसिन थाले। माओवादी हिंसाको एउटा उत्कर्ष हुँदै गयो। राजा ज्ञानेन्द्र र माओवादीहरूको लय मिल्न सकेन, बिचमा उनीहरूले धेरै कोसिस गरेका हुन्। जस्तो माओवादीले त भनेकै हो नि, हामी नोकरसँग कुरा गर्दैनौँ, मालिकसँग कुरा गर्छौँ भनेपछि राजा ज्ञानेन्द्र र उनका सहकर्मीहरू धेरै उत्साहित भए। अनि त्यो कुरा बुझेर इन्डियन त्यो बेलाको काङ्ग्रेस आईको सरकार थियो, खास गरेर सोनिया गान्धी, मनमोहन सिंहजी, उहाँहरूले त्यो कुरा बुझ्नुभयो र माओवादी सात दललाई युनाइट गराइदिनु भयो। त्यसपछि गएर जनआन्दोलन भयो। हामी सबै, हामीलाई त अधिकार चाहिएको थियो, लोकतन्त्र चाहिएको थियो, जसले समर्थन गरे पनि हाम्रा लागि ठिकै थियो, सबैले समर्थन गरे, सबै मिलेर ल्याइयो बाहिर प्रत्यक्षमा चाहिँ। तर भित्र मूल नायक खोज्ने हो भने चाहिँ बडो गाह्रो छ, धेरैजना नायकहरू छन्, तर प्रमुख पात्र मुख्य त्यसमा चाहिँ गिरिजाप्रसाद कोइराला देखिनुहुन्छ आजको दिनको लागि चाहिँ। अब यसपछिको प्रक्रियामा चाहिँ मेरो बुझाइमा के हो भने पुष्पकमल दाहाल पनि हुनुहुन्छ, अरू सात दलीय मोर्चा पनि छ, त्यसको नेतृत्व नेताहरू पनि हुनुहुन्छ। अब गणतन्त्रको सन्दर्भमा चाहिँ मूल रूपमा गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्ड नै हुन्।
यसमा भारतको भूमिका के रह्यो?
भारतको त जसले जहिले पनि भूमिका छ नि, हामी त औजार जस्तै त छौँ नि, गफै गर्न पर्दैन। मैले त जहिले पनि भनेको छु यो कुरा। नेपालमा सुगौली सन्धिभन्दा यता तपाईँ 1872 विषमको सन्दर्भमा यदि सुगौली सन्धि यताको कुरा गर्नुहुन्छ भने त्यो बेलामा ब्रिटिस इन्डिया गभर्मेन्टको कुरा भयो। त्यो बेला ब्रिटिस इन्डिया थियो, जब 1947सम्म त्यो इन्डियामा बसिरहेको थियो, त्यो बेलासम्म सबै ब्रिटिस इन्डिया गभर्मेन्टले गाइड गरेर सबै कुरा उसले गरेर, त्यसपछिका दिनमा मूल भारत, अहिलेको भारत जुन राज्य राष्ट्र छ त्यसले उचाल्ने र पछार्ने काम गरिरहन्छ। तर अब फरक भएर आएको छ। अब
यो भारतले नचाहेको भए 62-63 को आन्दोलन सफल हुन्थ्यो?
गाह्रो थियो, 46 साल पनि सम्भव थिएन। किन उहाँहरूले नचाहेको भन्दा पनि उहाँहरूले समर्थन नगरेको वा सहयोग नगरेको भए हामी के भनौँ भने उहाँहरूको इच्छा अनिच्छा भन्दा पनि उहाँहरूको समर्थन वा विरोधको कुरा हुन्छ। उहाँहरूको समर्थन नभएको भए, सहयोग नभएको भए 46 साल पनि सफल हुन्थेन। हामी सबैलाई थाहा भएको कुरा हो। ब्लकेट गरेको थियो, त्यस कारणले हामीलाई सजिलो भयो। 62-63 सालमा पनि के भयो भने राजा ज्ञानेन्द्र, त्यो बेलाको राजा ज्ञानेन्द्र अलिकति चाइनापट्टि टिल्टेड देखिए, इन्डियालाई बाइपास गर्न थाले धेरै कुराहरूमा। त्यस कारणले र त्योभन्दा अगाडिका पृष्ठभूमिका धेरै कुराहरू छन्। अब त्यो अहिले सतहमा धेरै अनुसन्धान गर्ने मान्छेहरूले आफ्नो शैलीमा लेख्नु भएको छ, आएको छ, छँदैछन्। त भारत कुनै पनि शर्तमा नेपालमा मोनार्की र मोनार्क दुवैको पक्षमा देखिएको थिएन। त्यो अवस्थामा न्यु पनि भयो नि, माओवादीले सशस्त्र आन्दोलन गरिरहेको थियो, हिंसा गरिरहेको थियो, चाहिँ राजा ज्ञानेन्द्रको बदमासी छँदै थियो, निरङ्कुशता उनले ल्याउँदै थिए। त्यो दुइटैलाई बिचमा ल्याउनलाई एउटा बिन्दुमा कतै न कतै कोही न कोही झुकाउनु पर्ने अवस्था थियो। त्यसो गर्दा उनीहरूले के गरे भने प्रचण्डहरूलाई माओवादीले हातमा लिए र ज्ञानेन्द्रलाई झुकाउने रणनीति बनाइदिए।
त्यो बेलामा भारतले तत्कालीन राजा जसले प्रत्यक्ष शासन चलाइरहेका थिए ज्ञानेन्द्र, उनलाई भारतले चाहिँ समर्थन नगर्नुको, सहयोग नगर्नुको कारण के रहेछ?
धेरै कुराहरू छन् त्यो। अब ए कृष्ण भाइ, यो हामी आधी घन्टामा होइन, आधी घन्टामा हामीले भन्न गाह्रो हुन्छ, त्यसको पृष्ठभूमि लामो छ।
बुदागत छोटकरीमा।
नेपालमा मोनार्की र इन्डियाको रिलेसनको बडो विचित्र छ। काङ्ग्रेस आई हुँदाखेरिको खास गरेर जवाहरलाल नेहरूदेखिकै अवस्था हामीले मूल्याङ्कन गर्दै गयौँ भने नेपालको दरबारसँगको सम्बन्ध, त्यो लभ एन्ड हेटको सम्बन्ध निरन्तर रह्यो र त्यसमा पनि यो इन्दिरा गान्धी आइसकेपछि एक ढङ्गले आयो, त्यसपछि राजीव गान्धीको कार्यकालमा अर्को ढङ्गले विकास भयो। अनि नेपालमा राजा महेन्द्र पहिलो चरणमा त्रिभुवनसँग एउटा सम्बन्ध रह्यो, दोस्रो चरणमा राजा महेन्द्रसँग अर्को चरणमा रह्यो। अनि यो वीरेन्द्र आइसकेपछि खास गरेर शान्ति क्षेत्र प्रस्तावबाट धेरै झस्किएको थियो इन्डिया, किनभने त्यसको त अगेन्स्टमै थियो र उसले हुँदा हुँदा रुसलाई समेत फिर्ता गर्न लाग्यो शान्ति क्षेत्र प्रस्ताव समर्थनलाई, त्यसलाई हुन दिएन।
त्यो अवस्था थियो। त्यो काङ्ग्रेस शाहीको एकदम नै रणनीतिक योजना अन्तर्गत भइरहेको थियो। तिनै अनेक कुराहरू आए। वीरेन्द्रको कार्यकालमा राजीवसँगको टसल धेरै थियो। अब तपाईँहरूले पढ्नुभयो भने एउटा गेम प्लान भनेर इन्डिया टुडेमा गम्भीर स्टोरी आएको थियो। त्यस बेलामा राजीव गान्धीलाई सिद्ध्याउनको निम्ति नेपालको महारानी ऐश्वर्याले पैसा खर्च गरेको सम्म भनेर उनीहरूले 5 करोड या 3 करोडको त्यो डेटा राखेका थिए। यसरी गरे भन्ने सिद्ध्याउनलाई मार्नलाई भनेर त्यो बेलामा यिनीहरूले त्यो ठुलो उनीहरूले इन्डिया टुडेले चाहिँ स्टोरी गरेको थियो।
राजीव गान्धीलाई सिद्ध्याउन, मार्न ऐश्वर्याले
त्यसलाई खनन गर्यो नेपालले, अलग कुरा हो। अब त्यत्रो हैसियत के थियो बिचरा नेपालको राजासँग 5 करोड दिएर कसैलाई आरोप उनीहरूले थियो, उनीहरूको तर्क त्यो थियो।
जस आरोप त लगाए उनीहरूले।
त्यसको कारणहरू के थियो भने यो जस्तो नेपालमा ब्लकेड गर्यो के गर्यो आदि इत्यादि कुराहरू थिए त्यसमा। अब के के थियो थाहा छैन भित्री कुरा, त्यो अवस्था थियो। यी जम्मै पृष्ठभूमि हुन्। अनि ज्ञानेन्द्र राजा भइसकेपछि उनले के गरे भने चीनलाई ज्यादा दिए। जस्तो नेपाल यो दक्षिण एसियाली सङ्गठनमा पनि, क्षेत्रीय सङ्गठनमा पनि चीनलाई पर्यवेक्षकको रूपमा ल्याउनुपर्छ भने बाबा सम्मेलनमा उनी गए आदि इत्यादि धेरैवटा कुरा छन् कि यसको पछाडि।
यो आजको अवस्था के छ भारतले नेपालको मोनार्कीलाई हेर्ने?
अब त्यो त थाहा भएन हेर्नु मैले, किनभने अखबारमा मैले पढे हो, न मेरो तिनीहरूसँग सम्पर्क छ, न यता कुनै राजावादीहरूसँग सम्पर्क छ। मिडियाहरूमा आएको अनुसार मेरो चाहिँ विचारमा, अब मेरो विश्वासमा भनौँ, मलाई लागेको, म जति राजनीति शास्त्रको विद्यार्थी पनि हो, पत्रकारिता पनि करिब 5 दशक भयो गरेको, मलाई लाग्छ भारतले जब नेपालमा दशौँजना अप्सन विकल्पहरू पाइराखेको छ नि, राज संस्थाको पक्षमा किन उभिन्छ हौ?
तर हौसिएका छन् नि नेपालमा राज संस्था पक्षधरहरू।
त्यो मेरो बुझाइमा त्यो मूर्खतापूर्ण कुरा हो।
राज संस्था र हिन्दुत्वको यो मुद्दामा भारतको समर्थन छ
होइन, हिन्दुत्वको मुद्दामा भारतीय अहिलेको नेतृत्वले सहयोग गर्न सक्छ हिन्दुत्वको मुद्दा चाहिँ, किनभने जस्तो हिजोकै मात्रै पनि अस्तिको मात्रै पनि घटनाले ठुलो प्रभाव पारेको छ। कश्मीरमा जुन घटना घट्यो त्यसले पनि छानी छानी हिन्दूहरू कि त फलानुहोस् भनेर हिन्दूलाई चाहिँ मारेको, उसको टेस्ट गरेर नाङ्गै बनाएर पुरुषलाई परीक्षण गरेर, किनभने पुरुष त्यो पुरुषको एउटा एउटा चिजबाट थाहा हुन्छ चाहिँ पुरुष हिन्दू हो कि मुसलमान हो भन्ने कुरा, त्यो सम्म परीक्षण गरेर मान्छे मारे भनिसकेपछि त्यो रुट त धेरै बलियो भएर गयो।
मुसलमान।
अब धार्मिक रुट, धार्मिक कट्टरता त झन् झन् विकास हुन थालेको छ। त्यस्तो अवस्थामा इन्डियाले नेपाललाई हिन्दुत्वको लागि सहयोग गर्न सक्छ, किनभने सजिलो छ हिन्दुत्व को कुरा गर्न नेपालमा। तर राज संस्थाको पक्षमा, राजाको पक्षमा चाहिँ मलाई लाग्दैन कि इन्डियाको कुनै पनि पोलिटिकल पावर नेपालमा राज संस्थाको पक्षमा हुन्छ, किनभने उनीहरूले त उनीहरूको स्वार्थ हेर्छ नि, हाम्रो स्वार्थ किन हेर्छ?
त्यसो भए बारम्बार आदित्यनाथसँगको भेटघाट, यसै गरी राजाको दक्षिणतर्फको भ्रमण र त्यहाँ उनको स्वागत सत्कार जो हुन्छ त्यो के हो?
त्यो समझदारी होइन कृष्ण भाइ, यस्तो यो समझदारीको, सामान्य समझदारीको कुरा हो। मेरो चाहिँ बुझाइमा भन्ने हो भने मैले एक वाक्यमा के भने नेपालमा जस्तो को आउँछ, ए आउँछ खेलाइरहन्छन्, ए विरुद्धमा गयो भने बी आउँछ, बी सी आउँछ। तपाईँले अहिले नै भन्नुहोस् न, पुष्पकमल दाहाललाई खेलाउनुहुन्छ, रिस उठ्यो भने ओलीलाई उठाउनुहुन्छ, अनि त्योसँग रिस उठ्यो भने शेरबहादुरजीलाई चलाउनुहुन्छ, शेरबहादुरसँग झोक चल्यो भने उपेन्द्र यादवलाई उठाउनुहुन्छ, उपेन्द्र यादवलाई पनि झोक चल्यो भने अर्को यादवलाई उठाउनुहुन्छ या ठाकुरलाई उठाउनुहुन्छ। ए बाबा, विकल्प कति छन् नेपालमा राजनीतिक शासन गर्ने? तपाईँलाई कुरो एउटा पावरले दसौँवटा विकल्प छोडेर एउटा राजालाई सधैँभरि प्रभु तपाईँ नै हो भनेर किन भन्छ? कसले भन्ने त्यो कुरा?
जो यसपटक राजा ज्ञानेन्द्र शाह जसरी सक्रिय हुने प्रयास गर्दै हुनुहुन्छ, उहाँ त खुल्लम खुल्ला आइसक्नुभयो, त्यसको पछाडिको कारण के देख्नुहुन्छ त? कसको साथ छ उनलाई?
अहिले साथ कसको छ त म भन्न सक्दिनँ, किनभने अहिलेसम्म मैले त्यसरी अध्ययन गरेको छैन। तर मलाई चाहिँ लाग्छ नेपालमा यो राजनीतिक दलका नेताहरूको साथ छ। किन साथ छ भन्ने हो भने नि, तपाईँले राम्रो शासन दिनुभएको भए, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले संसारमा सबभन्दा राम्रो पद्धति ल्याएका छौँ। वास्तवमा भन्ने हो भने जनताका लागि योभन्दा राम्रो पद्धति हुन सक्दैन। अहिलेसम्म देखिएका पद्धतिहरूमध्ये सबभन्दा उत्कृष्ट पद्धति हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि विकल्प अर्को सत्ता ल्याउनुपर्छ भनेर को सङ्घर्ष गरिरहेछ? कम्युनिस्टहरू त सङ्घर्ष गरिरहनु भएको छ नि, माओवादीको त त्यही छ मिसन, अहिले त्यही छ, साहित्य त्यही छ, ऊ विप्लवजीहरू अरू सबै मान्छे के भन्नुहुन्छ भने यो व्यवस्था ठिक भएन, बेठिक भयो भनेर उहाँहरू एकातिर बाटो लिइरहनु भएको छ। जब माओवादी कम्युनिस्टहरू यो व्यवस्था ठिक भएन भन्नुहुन्छ भने राजावादीहरूले यो व्यवस्था ठिक भएन भनेर अर्कोतिर उहाँहरूले क्याम्पेनिङ चलाइरहनु भएको छ, चलाइ त रहनु भएको छ।
यो व्यवस्था सबै रूपमा ठिक छ भनेर सबैजना लाग्ने हो भने उहाँहरूसँग विकल्पै हुँदैन, हल्ला गर्ने ठाउँै हुँदैन। एउटा त्यो। दोस्रो कुरा सुशासनको कुरा। तपाईँले 2063 साल भनिसकेपछि अहिले 19 वर्ष पुरा भयो। 19 वर्षमा नेपाली जनताको विश्वास जित्न कति सक्नुभयो? भोट मात्रै विश्वास हुँदैन, भोटका कारणले मात्रै मान्छेको विश्वास पैदा हुँदैन। अहिले तपाईँ बेरोजगारी कति घट्यो, विदेशमा जाने श्रम पलायन कति भयो, बौद्धिक पलायन सबभन्दा अहिले तपाईँलाई थाहा छ ठुल्ठुला कलेजहरू बन्द हुने अवस्थामा छन्। कारण के भने +2 गर्ने बित्तिकै सबै बाहिर जान्छन्, +2 गर्ने बित्तिकै अमेरिका जान्छन्, जापान जान्छन्, कोरिया जान्छन्, तपाईँको अस्ट्रेलिया जान्छन्, युके जान्छन्, जर्मनी जान्छन्, जहाँ पाउँछन् त्यहीँ हिँडिरहेका छन्। मान्छे घरबार सब छोडेर कुदिराखेको छ र उतै बस्छ। योग्य मान्छे उतै बस्छ। अनि धेरै थोरै प्रेम भएको मान्छे या सम्भव नभएको मान्छे नेपाल फर्किन्छ। भनेपछि त्यो अवस्था किन सिर्जना भइराखेको छ? तपाईँले हेर्नु न, बारी हेर्नु, अहिले पहाडको, तपाईँको पनि पहाड छ, म पनि पहाडकै मान्छे हुँ, ओखलढुङ्गाको मान्छे। तपाईँ एकचोटि हेर्नुहोस् त, पुराना सबै थोत्रा घरहरू ठडिएका छन्, बारी सबै बाँझो छ, तल के छ, अनि मान्छेको प्रेसर कहाँ छ? सहरमा छ। सहरी अवस्था कस्तो छ? सहरी अवस्था मैले भन्न परेन। अनि सहरमा आउँछ र त्यो मान्छे फेरि फर्केर अन्त जान्छ। त देशमा त्यो जनताको विश्वास नभएको परिणति हो भने 19 वर्षमा कम्तीमा पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि यो प्रणाली हाम्रो उत्कृष्ट प्रणाली हो भनेर सिद्ध गर्नको निम्ति के गर्नुपर्ने हो? प्रणाली राम्रो छ, ए असल छ भनेर बुटा भरेर मात्र त हुँदैन नि।
तर जति नै खराब भने पनि यिनीहरूले डेलिभरी दिन नसके पनि तपाईँले प्रस्तुत गरेको यी तर्कहरू उदाहरणहरूलाई हेरे जति हेरे पनि यी राजनीतिक दल र यी नेताहरूको विकल्प त भेटिँदैन। यिनलाई नै जनताले निर्वाचित गरेर पठाइरहेका छन्, शासन सत्तामा यिनीहरू नै छन्।
होइन, म यही सब नाइ समस्या नाइ समस्या के भयो भनेदेखि नि, पहिला एउटा गणेश मान्जीको एउटा उदाहरण दिउँ है म। सबैभन्दा मलाई मजा लाग्ने उदाहरण जहिले पनि गणेश मान्जीको लाग्छ। यो नेपालको राजनीतिक सत्ता कस्तो भयो भने हामीले गणतन्त्र ल्याए पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याए पनि नागनाथको ठाउँमा सर्पनाथ, सर्पनाथको ठाउँमा नागनाथ आउने भयो। एकदम कृष्ण भाइले भने सत्य कुरा हो। हामीसँग विकल्प छैन कि सर्पनाथ छ कि नागनाथ छ, कुन चाहिँलाई समर्थन गर्ने? अब तेस्रो शक्ति हामीसँग पैदा हुन सकेका छैन। तेस्रो शक्ति भनेको के? मान्छेको अनुहारको कुरा होइन, एटिच्युड भएको मान्छे चाहियो। परिवर्तनलाई तिम्रो जस्तो जनताको आकाङ्क्षा के हो अहिले नै भन्नु न तपाईँ, एउटा सामान्य कुरा, कत्रो भयानक कुरा भइरहेछ, कोही ध्यान दिइरहेको छैन, कमैले ध्यान दिइरहेको छैन। देशभरिका 1.25 लाख शिक्षकहरू सडकमा छन्, 20 दिनभन्दा बढी भइसक्यो उनीहरू सडकमा भएको। अब बताउनुहोस्, त्यो शिक्षकहरू, तिनीहरूका परिवारका सदस्य, विद्यार्थीहरू, अभिभावकहरू के सोचिराखेका होलान् कल्पना गर्नुहोस् त। राज्य के भएर बसिया छ? राज्य निदाएर बसिया छ। अस्ति एकजना शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, धेरैले नैतिक हुनुभयो, यस्तो पो नैतिकता भने नालायक भएर निस्कनु छ, नैतिकताको कुरा गरेर हुन्छ भने तपाईँले त्यसलाई टेबल गर्नु पर्यो। स्वास्थ्यको कारणले होइन, उहाँले त स्वास्थ्यको कारण भन्ने दिनुभयो नि रेजिग्नेसन। उहाँले के भन्नु पर्थ्यो त्यो बेलामा? मैले यो यो बिन्दुमा काम गर्न खोजेँ, प्रधानमन्त्रीले दिनु भएन, त्यस कारणले मैले राजीनामा गरेँ भनेको भए हा बा बा हुन्थ्यो।
त्यसो त्यो नोटेड हुन्थ्यो पोइन्ट।
स्वास्थ्यको कारणले राजीनामा दिनुभएको छ, नैतिकताको कुरा भनेर एक थरी फुलबुट्टा भरेर बस्नु भएको छ। मैले के भने प्रधानमन्त्रीजी गफ गरेर बस्नु भएको छ, उहाँलाई त किस्सा हान्दै पुग्छ। शिक्षक पहिला गिरिजाप्रसाद कोइराला पनि यस्तै यस्तै भन्नुहुन्थ्यो क्या, मलाई कहिलेकाहीँ बडो झोङ्क चलेर रिसाएर पनि म रेडियोमा प्रोग्राम दिन्थेँ उहाँको विरुद्ध। म रेडियोमा, उहाँ पिएम, म रेडियोमा, तर म उहाँकै खिलाफमा मेरो प्रोग्राम हुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो, मैले यो पढालेखाको कुरा बुझ्दिनँ, म मजदुरको किसानको कुरा मात्रै बुझ्छु भन्नुहुन्थ्यो उहाँ। बुद्धिजीवीको कुरा म बुझ्दिनँ भन्नुहुन्थ्यो। ए बाबा, देश चलाउने त बुद्धिजीवी होइन नि भने, माथि निर्णय गर्नेहरू त। देशको आधार स्तम्भ भनेको किसान, मजदुर, सबै पेसा व्यवसायका मान्छे हुन्, आधार चाहिँ ती हुन्। तर देशलाई चलाउने बुद्धि भनेको त बुद्धिजीवी नै हुन् नि। बुद्धिजीवीलाई फालिदिने हो भने एउटा राम्रो बजेट बनाउन जान्ने मान्छे नराख्ने त्यो बजेटमा भने बजेट बन्छ भने, बुद्धिजीवी बिनाको देश चल्छ भने। गिरिजाप्रसाद जहिल्यै पनि के भन्नुहुन्थ्यो भने म मजदुर, म किसान मात्रै सही हुन् भन्छु, बुद्धिजीवी मलाई आवश्यकता छैन भन्नुहुन्थ्यो जहिले पनि। यो अहिले यो ओलीजीको पनि म यसो हेर्दैछु, त्यही ट्रेन्ड देख्दैछु। शिक्षकहरूको के अर्थ छ, कहाँ यहाँ गीत गाएर हुन्छ? ए बाबा, उहाँहरूसँग उहाँले धेरै कुरा भन्नुहुन्छ।
एकचोटि त उहाँले विद्यावारिधि गरेका डाक्टरहरूका बारेमा पनि त्यस्तै कटाक्ष गर्नुभयो।
जुन देशले शिक्षा शिक्षकसँग जोडिएको विषयवस्तुलाई उपेक्षा गर्छ त्यो देश कहिले पनि उँभो लाग्दैन। सङ्घीय लोकतन्त्र गणतन्त्र व्यवस्था मात्रै राम्रो भएर हुन्छ र भने यी भनेका पूर्जाहरू हुन्, फरक फरक पूर्जा।
अब यी राजनीतिक लगायत सामाजिक हरेक आर्थिक समस्याको समाधानको निम्ति, देशलाई एउटा राजनीतिक रूपमा सही ट्र्याक दिनको निम्ति हामी लोकतन्त्र दिवसमा छौँ। लोकतन्त्रमा त एउटा सहअस्तित्वको भावना हुन्छ। प्रत्येक शक्तिहरूलाई, प्रत्येक क्षेत्रलाई, प्रत्येक व्यक्ति, एउटा व्यक्तिको पनि सम्मान हुन्छ त्यहाँ। त्यो ठाउँमा एउटा सम्मानजनक वातावरण अगाडि बढाउनको निम्ति, देशलाई ट्र्याकमा लैजानको निम्ति राजा ज्ञानेन्द्र शाहले, मैले फेरि उहाँको नाम बढी लिइरहेको छु, पृथ्वी पदको एउटा प्रस्ताव राख्नु भएको छ। कसरी हेर्नुहुन्छ? त्यसले निकास दिन्छ?
होइन, यो देशमा यस्तो हो, वैचारिक कुरा गर्ने हो भने विचार आन्दोलनको कुरा हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ। जस्तो नेपालमा पृथ्वीनारायण शाहका धेरै सकारात्मक कुरा छन्, पृथ्वी पथ नै भनेर घोषणा गर्नुपर्छ भन्ने केही कुरा छैन। जस्तो नेपालको सन्दर्भमा भने पृथ्वीनारायण शाहका जुन दिव्य उपदेश हामी पढ्छौँ नि, त्यो बेजोड, त्यो बेलामा एउटा पढा नलेखा मान्छे, अनुभवले मात्रै राजा भएको मान्छे या परम्पराले मात्रै राजा भएको मान्छेको यदि सिद्धान्तको र विचारको यदि रणनीति र नीतिको कुरा गर्ने हो भने बेजोड छ। त्यो बेला सम्झौँ न हामी, आजको पृथ्वीनारायणको कुरा होइन, आजको डाक्टर बाबुराम भट्टराईको दिमागको कुरा होइन, या आजको कुनै अर्को मान्छेको दिमागको कुरा होइन, त्यो बेलामा पढ्दै नपढेको मान्छेको दिमागको कुरा हो। त्यो वास्तवमै नेपालको सन्दर्भमा एउटा स्थायी विचार हुनसक्छ, नीति हुनसक्छ, रणनीति हुनसक्छ। जस्तो दुई ढुङ्गाको तरुलको अवधारणा, म चाहिँ तरुल भन्ने पक्षमा छैन, उहाँले त्यही बेलामा त्यही भन्नुभयो किचिन्छ भन्ने हिसाबले। म चाहिँ दुई ढुङ्गाको इस्पात बनाउनुपर्छ नेपाललाई, दुई ढुङ्गाको तरुल छ यो देश, सही हो पृथ्वीनारायणले भने, तर यसलाई इस्पात कसरी बनाउने भन्ने आजका मान्छेले सोच्नुपर्छ। त्यो कुरालाई अहिले यसरी सोचे भयो नि त। पृथ्वीपथ कुनै कसैले प्रस्ताव राख्न पर्दैन, ज्ञानेन्द्रले पनि राख्न पर्दैन, नेपाली जनताले बुझे त उहाँले राख्नुभयो राम्रो कुरा त धेरै बहसमा आइसक्यो होइन।
तर आइसक्यो त प्रस्ताव त। त्यो मिलनबिन्दु हुन सक्छ कि सक्दैन? राजनीतिक जटिलता फुकाउनुको निम्ति, राजनीतिक गाँठो फुकाउनुको निम्ति त्यो पद एउटा मिलनबिन्दु हुन सक्छ कि सक्दैन?
अब हेर्नु एउटा कुरा रमाइलो कुरा भनौँ, जुन देशमा राष्ट्रिय एकता र एकीकरणको विषय भयानक विवाद र विरोधाभासको कुरा हुन सक्छ र जसले नेतृत्व, अब मान्छे त धेरै छन् नि, त्यसका पछाडि हजारौँ शहीद भए नेपालीहरू भएन, पुष्पकमल दाहाल मात्रै किन अहिले नायक हुनुहुन्छ यो आन्दोलनको? त्यस्तै पृथ्वीनारायण शाह पनि त्यो बेलामा एकीकरणको नायक हो नि त। त्यो एकीकरणको नायकको टाउको भाँचेर तपाईँ बस्नु भएको जुन देश छ त्यहाँ पृथ्वी पथको कुरा गरेर हावा कुरा गर्नुहुन्छ,
तर अहिले त धेरैले रियलाइज गरिसके नि, माओवादी भित्रबाट पनि पृथ्वीनारायण शाहप्रति सम्मान, अहिले त माल्यार्पण गर्न जान्छन्, बिदा दिन्छन्, पृथ्वी जयन्तीमा बिदा, माल्यार्पण।
रियलाइज गरेर होइन बुझ होइन आउनु पर्यो नि। मेरो बुझाइमा तपाईँले होइन एकछिन होइन यी औपचारिकताका कुरा हुन्, यी के भइदियो भने तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा सुनाऊँ। अहिले सबैभन्दा धर्म गर्ने मान्छे को छ नेपालमा? पूजा गर्ने, धर्म गर्न जाने मान्छे को छ? सबैभन्दा बढी कम्युनिस्टहरू छन्। हेर्नु त, मैले हिजो रेणुको फोटो हेर्दै थिएँ क्या, रेणु अब त्यो त हाम्रो भतिजी पर्छ नाताले यसो हिसाब गर्दाखेरि पुस्ता सुस्ताले त्यसको हेरेको थिएँ, उसको ऊ चाहिँ फुलमाला ऊ लिएर चट्ट ढकीमा लिएर जाँदै थियो मन्दिर कतै देखाइरहेको थियो, अनि कसैले कमेन्ट गरेको थियो पढेको थियो।
उनकै पिता पनि महाकालेश्वरदेखि पशुपतिसम्म गेरु वस्त्र धारण गरेर हिँडेकै हुन्।
होइन मैले भने सबैजना जान्छन् यिनीहरू होइन, प्रचण्ड पनि गेरु वस्त्र झुन्ड्याउँदै जानुभयो, के भन्छ बाबुरामजी पनि सपरिवार गेरु वस्त्र ओढ्न जानुभयो। मैले के भनेको भने यो चर्चा गर्ने, यो खपतको लागि गर्ने कुराहरू हुन् यिनीहरू सबैले के गरिरहेछन् भने बाहिर देखाउन भोटको लागि। मूल कुरा के हो भने त्यो ठुलो एउटा समुदाय छ जो धर्ममा विश्वास गर्छ, संस्कृतिमा विश्वास गर्छ, त्यसलाई भोटको निम्ति कसरी आकर्षित गर्ने। ए बाबा हामी होइनौँ है, हामी कम्युनिस्ट त हौँ, पार्टी मात्रै कम्युनिस्ट हो, हाम्रो संस्कृति परम्परालाई हामी तोड्दैनौँ, ए त्यो नाटकीय कुरा गरेर जाने कुरा मात्रै हो। मैले भने यो पृथ्वीनारायण शाहकोमा माल्यार्पण गरेको पनि उहाँहरूको समस्या के भइदियो भने संसारमा जस्तो भनौँ न, फादर अफ जर्मनी कसलाई भनिन्छ छ त, त्यहाँ पनि त्यत्रो निरङ्कुश एउटा मान्छेलाई चाहिँ फादर अफ जर्मनी भन्छन् त्यहाँ जर्मनीमा। तपाईँ निरङ्कुशताको कुरा गर्ने हो भने जतिसुकै भने पनि माओ सेतुङ निरङ्कुश हुन् नि, अपोजिसनलाई सिद्ध्याएका हुन् नि, तर माओ सेतुङलाई चाइनामा त मान्छ त, नमान्ने त छैन।
यसै सन्दर्भमा अब यो कुरालाई
त्यहाँलाई मेरो भनाइ मैले होइन, मैले एक मिनट यसलाई किन यसलाई टुङ्ग्याइदिउँ भने पृथ्वीनारायण शाहको नेपालमा जब तपाईँ पृथ्वीनारायण शाहको सम्मान गर्नुहुन्न भने राष्ट्रिय एकताको अभियान गलत हो भन्नुपर्ने हुन्छ। पृथ्वीनारायण शाहलाई अपमान गर्ने हो भने नेपाल एकीकरण गर्नु गलत हो भन्नुपर्छ। र के भन्नुपर्छ भने 22 राज्य, 24 राज्य, सबै राज्यहरू अस्तित्वमा हुनुपर्छ र हामी फरक फरक राज्यका राजकुमार हुनुपर्छ र शासक हुनुपर्छ भनेर स्थापित गर्नुपर्छ। यो समस्या छ। मैले पनि यो सोच
जस तपाईँले घुमाएर पृथ्वी पथलाई समर्थनै गर्नुभयो।
होइन, मैले त्यो गरेको छैन। मैले बिल्कुल के भने अब मैले के भने तपाईँलाई, तपाईँले आफ्ना आफ्ना पथ बनाएर बसेका नेपालीहरू छन् र पृथ्वीनारायण शाहको विरुद्ध अपमान गरेर बसेको नेपाली राजनीतिक नेतृत्व छ। त्यो बेला पृथ्वीपथको के अर्थ हुन्छ भनेर भनिरहेको छु म।
अहिले त सुध्रिसके त, सुधारिसक्यो उनीहरूले आफूलाई।
सुधारे भने माने भइहाल्यो नि त्यसो भए।
अब अर्को कुरो के छ भने लोकतन्त्र दिवसको दिन तपाईँले विश्वका तानाशाहीहरू जहाँ लोकतान्त्रिक व्यवस्थाको निम्ति पनि मद्दत गरेको, देश विकास भएको उदाहरण पनि दिनुभयो। अब जसले हाम्रो देशमा लोकतन्त्र ल्याए उनीहरू आफू कति लोकतान्त्रिक छन्, यो देशको राज्य सत्ता आफू कति लोकतान्त्रिक छ। म उदाहरण दिन्छु। अब लोकतान्त्रिक दलहरू यिनै त हुन् हाम्रा, सरकार यिनीहरूकै छ, तर व्यवहार कस्तो देखिन्छ आचरण भने आफ्ना विरोधीहरू जो हुन् उसलाई मुद्दा लगाउने, फसाउने, प्रेसको मुख निमोट्ने, सामाजिक सञ्जालमा कसैले केही लेख्यो उसलाई पनि फसाएर त्यहाँ छिराइदिने। अब काङ्ग्रेस, एमाले, माओवादी लगायत यी राजनीतिक दल र दलका नेताहरूबाट यो व्यवहार प्रदर्शन भइरहेको हामी देखिरहेका छौँ, मनाइरहेका छौँ। लोकतन्त्र कसरी हेर्नुहुन्छ
आज मलाई भन्न मन थिएन त अब तपाईँले उठाउनुभयो यो विषयवस्तु अघि। जुन जुन ठाउँमा जो जो मान्छे सङ्घ सङ्गठन राजनीतिक दलको नेता भएर बसेको छ नि नेपालमा, त्यो सबै निरङ्कुश छ। विपक्षलाई पेलेर फालेर उसको हैसियत र अस्तित्व समाप्त पार्नुपर्छ भन्ने सोच भएको मान्छे नेतृत्वमा एकजना पनि पुगेको छैन अहिले। भनेको उनीहरूलाई पनि प्रोटेक्सन गर्नुपर्छ भनेर भन्ने मान्छे छैन, पेल्नै पर्छ भन्ने मान्छे मात्रै बचेको छ। त्यहाँ अलिकति अलिकति ल्याङ्ग्वेज फरक भयो। मैले के भने आफ्ना विपक्षीहरूलाई नदलिकन समाप्त, टोटल एलिमिनेट नगरिकन शासन गर्न सकिन्छ भन्ने मान्छे कुनै पनि सङ्घ सङ्गठन संस्था दल कतै पनि छैन नेपालमा। तपाईँ कल्पना गर्नुहुन्छ देशभित्र।
दलभित्र र देशभित्रै?
तपाईँलाई मैले होइन दुर्भाग्य, यही दुर्भाग्य होइन, तपाईँलाई म एउटा सानो उदाहरण सुन्नु।
अनि यो लोकतन्त्र आएको के अर्थ भयो त? यसलाई लोकतन्त्र भन्छन्, शब्दमा लोकतन्त्र भयो।
आज म एउटा कुरा एकदम मनमा पीडा भइरहेको कुरा पनि भनिदिन्छु। म एउटा संस्थासँग सम्बद्ध थिएँ 53 सालदेखि, मानवाधिकार तथा शान्ति समाज नामको संस्था। त्यो संस्थामा बसेर हामीले मानवाधिकार भन्ने बित्तिकै अभिव्यक्तिको स्वतन्त्रता, लेखन स्वतन्त्रता आदिका विषयमा हामीले आन्दोलन गऱ्यौँ। नेपालको आजको लोकतान्त्रिक गणतन्त्रको नामाकरण गर्ने हामी बसेर गरेको शान्ति समाजको अफिसमा म सभापति थिएँ, कृष्ण पहाडी र हामी बसेर छलफल गरेर यो गऱ्यौँ हामीले। बडो इन्ट्रेस्टिङ थाहा छ। त्यहाँ जब मैले कृष्ण पहाडीजीसँग केही कुराहरू असहमतिका कुरा राखेँ, उहाँका विषयमा भन्दा पनि सैद्धान्तिक प्रश्न उठ्यो। 65 सालमा रुक्माङ्गद कटुवालको र चाहिँ प्रचण्डको बिचमा विवाद हुँदाखेरि मैले राजनीतिक समाधान खोज्नुपर्छ भन्ने लाइन समातेँ। उहाँले चाहिँ डाक्टर यादवलाई हटाउनुपर्छ नारा लगाएर सडकबाट भनेर नारा सुरु गर्नुभयो उहाँले। हाम्रो मतभेद यो विषयमा भयो। अहिले तपाईँलाई थाहा छ, म सभापति 6 वर्ष भएको कहीँ पनि रेकर्ड छैन वेबसाइटमा, तपाईँ हेर्नुहोस् एकचोटि। असहमतिलाई सम्मान गर्ने भनेर म जुन संस्थामा बसेर काम गरेँ आज हालत त्यही छ। र कृष्ण पहाडी सबभन्दा ठुलो मानव अधिकार र मौलिक अधिकारको पैँला लगाएर देशभरि घुम्छन् र सारा हाम्रा बुद्धिजीवीहरू उहाँभन्दा भगवान् कोही छैन भनेर हिँड्छन्।
यो त तपाईँले कृष्ण पहाडीसँगको आफ्नो एउटा सम्बन्धको हाम्रो लागि त यो नयाँ खुलासा भयो।
मैले यो उहाँसँग होइन, गजब कुरा हो नि। मानव अधिकारको आन्दोलनमा काम गर्ने संस्था शान्ति समाज जस्तो ठाउँ, त्यो संस्थाको के भएको छ भन्दा जब एउटा सैद्धान्तिक बहस र विवाद भयो त्यसपछि के भयो भने हाम्रा सबै हाम्रो आजीवन सदस्यता खारेज गरेको छ। आजीवन सदस्यता सबै थुप्रै साथीहरूको आजीवन सदस्यता खारेज गरिदिएको छ।
अनि उनीहरू लोकतन्त्रको निम्ति आवाज उठाउँदै हिँड्ने।
उहाँहरू लोकतन्त्रको निम्ति मिटिङ गरेर हिँड्नुहुन्छ, नालायक। त्योभन्दा ठुलो कुरो केही हुन्छ? हामी के छौँ भन्ने। अनि जब जुन संस्थामा दुई पैसा आउँदैन, कुनै पदमा जाने स्थिति छैन जुन संस्थामा, त्यो संस्थाको त त्यो अवस्था छ भने नेपालमा यो त सत्ता पाउने ठाउँ, सङ्घर्ष गर्ने ठाउँ हो नि त। त्यो ठाउँमा के हुन्छ? त्यो ठाउँमा के हुन्छ भनौँ न, गजब कुरा होइन। अनि उनीहरू निरङ्कुश नभए के गर्छन्? ल तपाईँले अहिले भन्नुहोस् त, केपी ओली कसरी शासनमा बसिरहनु भएको छ? उहाँका जम्मै असहमत मान्छेहरू पाखा लगाएर सिद्ध्याउनु भएको छ। ऊ बिन्दा पाण्डे निकाले, मैले अमेरिकामा बस्दै सुनेको थिएँ, बिन्दा पाण्डे जस्तो एउटा सशक्त ट्रेड युनियन मुभमेन्टबाट आउनु भएको, उषा किरणहरू, अब भीम रावलजीहरू त बरु प्रतिस्पर्धा गर्नुभयो, टेक लिनुभयो।
वृन्दा, उषा, भीमरावलाई कच्छन् कच्छन्। अहिले विद्या भट्टराईको कुरो पनि त्यही हो।
अब अहिले उहाँहरूका बिचको अन्तर्विरोध त्यही हो। अनि चाहिँ मेरो विरुद्ध उभिएर हुन्छ, जहाँ केपी ओली हुन्छ त्यहीँ एमाले हुन्छ। पहिला एकचोटि Indira is India, Indira India is Devkant Barua भन्ने एकजना इन्डियाको बडो प्रख्यात मनुष्य हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने India is Indira, Indira is India भन्नुहुन्थ्यो क्या। ठ्याक्कै अहिले KP Oli is UML, UML is KP Oli, अब उहाँको व्याख्या छ।
UML is KP Oli, KP Oli is UML, UML is Nepal, Nepal is UML.
प्रचण्डजीको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 40 वर्ष हुन लाग्यो होला, उहाँ महासचिव अध्यक्ष सबै उहाँको नेतृत्वमा छ। अर्को छिर्नै दिनुहुन्न, किनभने कम्युनिस्ट पार्टीमा यो चलन हुन्छ भन्नुहुन्छ। शेरबहादुरजी अपोजिसनलाई भित्तोमा कसरी भयो, उहाँ बाहिर बोल्नुहुन्न, बडो शान्त, कसैको आलोचना पनि गर्नुहुन्न बाहिर, बडो गजब मान्छे हुनुहुन्छ उहाँ। गिरिजाप्रसाद जस्तै हुनुहुन्छ। गिरिजाप्रसाद कसैको फिट्टी त्यत्रो गाली गर्दा पनि उहाँ प्रतिरोध गर्नुहुन्थेन, तर उहाँ के गर्नुहुन्थ्यो, तलबाट कैँची लगाएर सबै खुट्टा काटिदिनुहुन्थ्यो। अहिले शेरबहादुरजीको पनि खेती त्यही छ, उहाँ पनि तल खुट्टा हुन्छ।
अब अन्तिममा अब यो लोकतन्त्र हाम्रो देशमा कसले बचाउँछ अथवा भनौँ यसको सुदृढीकरण या सबलीकरण, यो जिम्मेवारी कसको हो, कसले गर्छ त यो?
होइन, यो लोकतन्त्र भनेको प्रणाली मात्रै होइन, जीवन पद्धति हो, संस्कृति हो। हाम्रो सबभन्दा ठुलो समस्या के हो भने हाम्रो जीवन पद्धति बनाउन सकिएन। त्यस कारणले हामी जुन जुन ठाउँमा छौँ त्यो त्यो ठाउँमा जीवन पद्धति बनाउने प्रयत्न गऱ्यौँ भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बच्छ। होइन भने यो कुनै बेलामा एउटा हिटलर जस्तो कुनै मान्छे फुत्त पैदा हुन्छ र सारा कराकुरुक बनाउन सक्छ। खतरा चाहिँ त्यो इलेक्टेड हिटलर हुनसक्छ, त्यो हुनसक्छ नि, अहिलेकै होइन।
तपाईँलाई त्यो आशंका छ हिटलर जस्तो आउँछ? Who may be, को हुन सक्छ?
अरे बाबा, तुक्कुईमा यो हो भनेर हिटलर पहिल्यै हिटलर हुन्छ भनेर 1919तिर कसैले कल्पना गरेको थियो? थिएन नि। त्यो त समयक्रममा कोही न कोही पैदा हुनसक्छ। आजकै जस्तो अराजकता रह्यो भने, आजकै जस्तो भ्रष्टाचार, तपाईँ भन्नुहुन्छ अहिलेकै कुरा गर्नु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि करिब करिब 30वटा ठुला भ्रष्टाचारका काण्डहरू सार्वजनिक भइरहेछन्, टुङ्गिया छैनन्, मान्छेलाई पीडा छ, त्यो देखिरहेका छन्। अहिले एउटा चाहिँ पोखरा विमानस्थलको मात्र यत्रो भयानक काण्ड आइरहेछ र नेपालका सबै 63 साल यताका प्रधानमन्त्रीदेखि अर्थमन्त्रीदेखि अनि पर्यटन मन्त्रीसम्म इन्भल्भ भएको स्टोरीहरू आइरहेका छन्।
हो,
अब तपाईँ भन्नुहोस्, मान्छेले यो बेलामा व्यापार ऋण लिएर कमिसन खाने देश भनेर चिन्यो भने लोकतन्त्र रहन सक्छ, गणतन्त्र रहन सक्छ? त्यस कारणले मेरो बुझाइमा के हो भने जीवन पद्धति बनाउन सक्यौँ भने हामी सबैले आफ्ना आफ्ना ठाउँबाट उपदेश दिन छोडेर, यो उपदेश दिने धेरै भए, उपदेश छोडेर संस्कृतिको रूपमा यसलाई वरण गर्न सक्ने हामी भयौँ भने र चाहिँ यसलाई जीवन पद्धतिको रूपमा विकास गर्न सक्ने भयौँ भने हामी जम्मै यसका संरक्षक हौँ। सकेनौँ भने हामी सबै यसलाई विनाश गर्ने कारक हुन सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल हुनुहुन्थ्यो। हामीले लोकतन्त्र दिवसको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.